Hello everyone, good morning, सेवा। Welcome or welcome back to my channel. फेरि पनि हजुरहरूकै प्यारी रश्मि नेवाहाङ राई न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि मस्त छु। म चाहिँ आज पुरै खेतबाट लिँदैछु भ्लग। बिहान 6 बजिरहेछ चाहिँ फेरि उस्तै काम, मल बोक्दैछु। आज चाहिँ म घर सरसफाइ गरेर दाल र खाना चाहिँ बसाइदिइरहेको थिएँ, मम्मीलाई हेर्नु है भनेर म चाहिँ मल लिएर आएँ। आज चाहिँ म बिहानभरि मल बोक्छु, मम्मीलाई तरकारी पकाउनै भनेको छु। कस्तो तर बिहानदेखि यति घाम लागिरहेछ नि, मैले काम गर्दा चाहिँ जहिले घाम लाग्छ क्या। यति मल बोकेँ, हिजो त्यति बोकेँ, आज एक खेप मात्रै लिएको छु। हाम्रो खेत डाँडा काँडा होइन, यहीँबाट घाम झुल्किन्छ। त्यो घाम झुल्केदेखि यता चाहिँ खातबारी हो। अब म चाहिँ फेरि जान्छु। सरासर बसिरह्यो भने अल्छी लाग्छ, बरु सरासर गरिरह्यो भने लाग्दैन, आफ्नै काम पनि सकिन्छ। तर आज मेरो यो आँखा पुरै दुखिरहेछ। हिजो अलिअलि दुख्दै थियो, आज त पुरै साह्रो दुखिरहेछ। के भएको भएको साथीहरू, दुःखले पनि कहिले छोड्दैन। आज तेरो चाहिँ नि तँलाई टोकेछ कि क्या हो? टोके खाइ गइस् खोइ मार्ला नि, यसलाई झन्डै बाँदरले खायो, टोकिँदैछ। अब म चाहिँ सरासर 4 भारी ल्याउँछु, त्यसपछि चाहिँ बोक्दिनँ। के गर्नु, खानुको लागि पनि कति दुःख गर्नुपर्ने नि। मैले चाहिँ मल बोकिसकेँ। यहाँ हेर्नु गर्मी भएको, आम्मामा कत्रो घाम लागिरहेछ। अब मैले चाहिँ यो वर्षको लागि यो खेतमा चाहिँ मल बोकिसकेँ। अब चाहिँ लाउनु पर्दैन होला, जहाँसम्म लाग्छ हेरौँ। ए अब भोक लाग्यो, अब चाहिँ अब गएर खाना पाकिरहेको होला, खान्छु। 8 बज्न आँट्यो। कत्रो घाम लागेको हेर्नु न, आम्मामामा घर पुग्नै गाह्रो भयो त हौ। ए रित्तो हिँड्दा पो झन् धेरै गले त हौ म त, भोक लागेर पनि होला। कहिले घर पुग्नु भएँ हेट्टेरी। बसेर चाहिँ हुँदैन, अब म घर जान्छु, बस्यो भने झन् गाह्रो हुन्छ। कस्तो लामो बाटो भयो क्या यो त, छ्या। म चाहिँ घर जान्छु, बसेको त झन् पो अल्छी लाग्यो, विरक्त लाग्यो। म चाहिँ सरासर घर जान्छु। घरमा गएर केही नगरिकन खाना चाहिँ खाइहाल्छु। ऊ माथि छ घर, यो घरमै पुग्नु गाह्रो भयो, तर म सरासर जान्छु अब चाहिँ। क्या खातबारी गएको अरे कि कता गएको अरे?
होइन, यो त फेरितिर आएको अरे हौ, पारिपट्टि।
ए
वारिपट्टिको ऊबाट पनि पुल तरेर पारिमा आएको अरे।
ए ए ए
होइन, त्यो लकडीमा दिने पनि आउनु।
लकडीको लागि होला। अहिले ड्याडीले बुझ्दै हुनुहुन्छ। अब खानपिन सबै सकेर, घरधन्दा सकेर अब चाहिँ एकछिन रेस्ट गर्नु माथिबाट आएको छु। कामले पनि कहिल्यै छोड्दैन हौ। अब म चाहिँ एकछिन रेस्ट गरेर अनि मिलमा जानु छ आज। म चाहिँ अल्छी लाग्यो, एकदमै अल्छी लाग्यो कि अमिलो खाने मन लाग्यो। नसुत्नु पऱ्यो भनेको निदाइ गयो एकछिन चाहिँ, अनि उठेको कस्तो अल्छी लाग्यो। त्यही भएर मैले चाहिँ आँप लिएर आएँ, आँप खोर्सानी। अब म चाहिँ खानु पऱ्यो, आँप खानु पऱ्यो। कत्रो घाम लाग्यो हौ अहिले त, छ्या।
यो चाहिँ दिउँसोको खाजा बनाएको, म मलाई चिया बनाइदिनु पर्यो भनेर। आधा के साह्रो तातो, चिया दिनु पर्यो ममालाई। यो गर्मी त कत्रो घाम लाग्यो आज फेरि। चाउचाउ पकाएको, गर्मीमा करेन्ट चाउचाउ खाँदा मरिन्छ होला। मलाई चाहिँ आज अमिलो पिरो चिज खानु मन लागिरहेछ, के भयो घाँटी चाहिँ पुरै दुखिरहेछ। खाजा बनाएर त खानु, यहाँ हेर्नु न पसिना, गर्मी आगोको टिनको कति धेरै गर्मी आउनु लाग्यो, यहाँभन्दा पसिना आउँदैन। चाउचाउ रेडी गरेँ, जुस म चाहिँ खान्छु। मरियो। म चाहिँ मिल चाहिँ गएको, धान लिएर हिजो सुकाएको थियो, अनि दुई ढोक्रो एकैचोटि लानु सकिँदैन नि त, त्यही भएर मैले चाहिँ अहिले लगेको। अम्मा हेर्नु न, कहिले पुऱ्याउनु हौ। यो ठाउँमा चाहिँ म जहाँ जाँदा पनि दुईवटा बिसाउने ठाउँ छ, एउटा यहाँ एउटा माथि। यो ढुङ्गा चाहिँ मेरो फेभरेट ढुङ्गा हो। म जहाँ जाँदा पनि सामान बोकेर गएँ या लिएँ भने यहाँ बिसाउँछु। अनि एउटा माथि छ, तर गर्मीमा त भारी बोकेर हिँड्नु पनि साह्रो। अब 2 बज्यो, 4 बजे त घर झर्छु होला। अब माथि बिसाउँछु एक ठाउँ, दुई बिसाउनीमा मात्रै पुगिन्छ, मिल पनि टाढा छ। म चाहिँ लागेँ। दिउँसोको घाममा त नसकिने रहेछ हौ भारी बोकेर हिँड्नु पनि। बाटो कम्ता ठुलो घाम लागिरहेछ यहाँ। पसिनाले हेर्नु न कपाल भिजेको। हट। आमै, सुखको दिन चाहिँ कहिले आउँछ हौ जिन्दगीमा। मैले चाहिँ यो दोस्रो ठाउँमा बिसाएको। तपाईँहरूले पहिलाको भिडियो हेर्नुहुन्छ भने पनि थाहा पाइहाल्नु भएको होला, देखिहाल्नु भएको होला। यो ठाउँ चाहिँ मेरो लागि एकदम के भन्छ फेभरेट ठाउँ हो यो चाहिँ। आज चाहिँ अलिअलि घाम आएको रहेछ यता उँभोदेखि, तर मलाई यहाँनिर नबिसाइकन चाहिँ म मेरो उँभो यहाँदेखि उँभो जाने यात्रा चाहिँ कहीँ पनि हुँदैन। यहाँ म चाहिँ यो बाटो हिँड्दा चाहिँ जहिले पनि मेरो बिसाउने ठाउँ यही हो। सिङ त्यत्तिकै रित्तै हिँड्दा चाहिँ म यहाँ बिसाउँछु एक ठाउँ। पहिला देउरानी बहिनी र म पनि त्यसरी नै जान्थ्यौँ। यो दुई ठाउँ चाहिँ हामी बिसाएरै पुग्थ्यौँ। त्यतिखेर हिँड्दा त हिँडे जस्तो लाग्दैन थियो, फिल नै हुँदैन थियो, एकअर्कामा गफ जान्थ्यो होइन, कुराहरू सेयर हुन्थ्यो दुःख सुखको। अहिले त एक्लै कोसँग सेयर गर्नु, यही तपाईँहरूसँगै भिडियो अन गरेर सेयर गर्ने हो, नभए कोहीसँग पनि छैन। एक्लो जिन्दगी जिउनु त गाह्रो छ हौ। कोही बोलिदिने मान्छे भए, आफूसँग मिल्ने साथी भए चाहिँ फेरि मतलब हुँदैन। एक्लै हुँदा चाहिँ ठिकै छ, तर केही छैन। जिन्दगी कहाँ सहज तरिकाले सबै कुरा हुन्छ त होइन। मिलमा आइसकेँ, यहाँ बिसाएर पानी खाएर बसिरहेको। अब चाहिँ भाइलाई कुटाउनु लान्छु र लग्छु। भाइ कता गएको छ आन्टी?
ए उँभो कता गएको नानी? त्यति एक ढोक्रो मात्रै। ए बत्ती त।
कस्तो राम्रो मौसम भइरहेछ आज चाहिँ।
तातो पानी तात्दैछ यहाँ हेर्नु न, चुलाको गति सब यो सुँगुरको मासुले यस्तो गरेको है। तातो पानी तात्दैछ, ड्याडी बिरामी हुनुहुन्छ, खाना दिनु पर्यो। खाना खाइसकेपछि ढुक्क हुन्छ। ड्याडी बाहिरै खानु होला हौ, मम्मीले बाहिरै भन्नु कि भित्रै खानुहुने?
यति मलाई त्यत्रो हुन्छ भात हुन्छ।
यति खानु न,
त्यो पनि धेरै हुन्छ। मासु धेर खाने।
यति नै लगाइदिएको। यही लगाइदिउँ त दाल।
अँ, तिमीलाई लु भयो। बाबा दाल दाल।
खानपिन गरेर अब माथिबाट पसिसकेँ नुहाइधुवाइ गरेर। म चाहिँ अझ यो काम गर्दैछु, यो प्लग लगाउनु पर्ने छ यहाँ। म मेकानिक काम पनि गर्छु है साथीहरू, काम चलाऊ। मेरो दिन चाहिँ यसरी नै बित्छ। अब न्यु डे त न्यु डे, तर अब भ्लगहरू चाहिँ सेम टु नै भइरहेको हुन्छ होइन। अब घरमा भइसकेपछि त्यस्तै हो, अब एउटै कुरा भइरहेको हुन्छ, झ्याउ नमानिकन हेरिदिनु होला। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।